ल साथीहरू सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी विशेष गरी यो वेलाशपुर मन्दिर जाने पथमार्ग हुँदै अगाडि बढ्दछौँ। यहाँ चाहिँ विशेष गरी प्रवेशद्वार छ, यहाँदेखि हामी अगाडि बढ्दछौँ। दाईको नाम भनिदिनुहोस् न।
ए, म लोकेश गिरी।
लोकेश गिरी दाईले चाहिँ मलाई यहाँको विभिन्न ठाउँहरू घुमाउँदै हुनुहुन्छ, जसमध्ये चाहिँ आज हामी यो मन्दिरको लागि अगाडि बढ्दछौँ। बिस्तारै अब गफ गर्दै हतार नगरिकन। र एकदमै यहाँ चाहिँ यसरी सल्लाहको वृक्षहरू भएको स्थान, निकै यहाँ चिसो छ। र हामीलाई कति समय लाग्ला आइपुग्न?
हामी बिस्तारै कति 500 कतिवटा सिँढी छ, यो सिँढीबाट जान्छौँ हामी 5-7 मिनटमा, 4-5 मिनटमा त्यहाँ पुग्छौँ।
ल अब हामी दाजुभाइ चाहिँ हतार नगरिकन बिस्तारै जाँदैछौँ। यहाँदेखि धेरै समय लाग्दैन अरे। र सबैजना यता पनि हेर्नुहोस्, तीर्थालुहरू सबैजना घुमेर दर्शन गरेर फर्किँदै हुनुहुन्छ। हामी पनि दाईसँग छौँ। र यहाँ नजिकै छ अरे, हामीलाई सायदै 10 मिनट लाग्ला। र आजको हाम्रो भिडियो चाहिँ अलिकति नकाटिकन होइन दाइ, जस्तोको तस्तै काटकुट नगरिकन बनाउने प्रयास गर्दैछौँ। कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला। र पथमार्ग चाहिँ एकदमै रेलिङ सहितको छ। र यहाँ चाहिँ यात्रा गर्दाखेरि चाहिँ यता पनि एकदमै सुन्दर गाउँ बस्तीहरू र यता पनि, र यहाँ चाहिँ डाँडा डाँडामा चाहिँ बाटो छ। र यसरी हामी अगाडि बढ्दछौँ। क्यामेरा पुस्नु पर्ला, पानी परेको बेलामा क्यामेरामा फोहोर भइहाल्दैछ। माथि एकजना बुबा आउँदै हुनुहुन्छ कि उहाँसँग म छोटो कुरा गर्ने प्रयास गर्नेछु। हेरौँ है त। नमस्कार, नमस्कार बुबा।
नमस्ते बुवा।
घुम्न आइयो मन्दिरमा दर्शन गर्न पो गइन्छ।
नेपाली जान्न अरू विशेष के हो कि?
विशेष नेपाल भ्रमण।
घर कहाँ नि हजुर?
हाम्रो त टाढो भोजपुरबाट आएको हजुर।
भोजपुरबाट। 77 जिल्ला घुम्ने कार्यक्रम छ कि?
हजुर हो, सही भन्नुभयो, ठिक भन्नुभयो।
यो दैलेखको बिलासपुरमा आउनुभएको छ है।
हजुर।
बिलासपुर स्थानमा यो 250 अगाडि 250 1846मा यहाँको राजा चाहिँ कर्ण शाही चाहिँ अपदस्थ भएको, बहादुर शाहले अपदस्थ गर्नुभएको। पूजाआजा नित्य चलिरहेको छ। भैरव बटु भैरव देवता हुन् है यहाँको मुख्य चाहिँ पूजा हुने। म यहाँको बिलासपुरको पुजारी, यो स्थान रत्नप्रसाद रेग्मी। म अहिले मेरो मम्मी आमा बित्नु भएको छ, आज 36 दिन भयो, म बरखीमा छु।
हस् हुन्छ, धन्यवाद है बुबा।
धन्यवाद हजुरलाई।
एकदमै उहाँ चाहिँ अहिले दुःखद घडीमा हुनुहुँदो रहेछ। र अब हामी अगाडि बढ्दैछौँ। र दाइ पनि केही बोल्नुहोस् न, तपाईँ चुपचाप बस्नुभयो।
होइन, यो जुन मौसम छ, यो जुन वातावरण पर्यावरणले नै त्यो मन्दमस्त बनाएको छ खासमा चाहिँ होइन।
त्यही त, अत्यन्तै।
त्यो त्यस्तो छ। यो भौगोलिक हिसाबले चाहिँ समुद्री सतहदेखि 1500 मिटरभन्दा माथिल्लो उचाइमा छौँ अहिले चाहिँ हामी।
हजुर।
र दैलेखको यो सेन्टर ठाउँ पनि हो। यता हामीले पूर्वतिर हेऱ्यौँ भने चाहिँ भगवतीमाई गाउँपालिका देख्छौँ, अलि पर जाने हो भने डुङ्गेश्वर गाउँपालिका, अलि यहाँबाट ऊ परको अन्तिममा देखिरहेको त्यो गुराँस गाउँपालिका हो। दैलेखको सिमाना यतातिर जाजरकोट पनि हल्का देखिन्छ। यता माथितिर अलि माथि गएर हेऱ्यो भने कालीकोट, उता जाने हो भने चाहिँ हामीले अछामतिरको साइडमा चामुण्डा बिन्द्रासनीहरू देख्न पाउँछौँ। यो ठाउँबाट चाहिँ हामीले दैलेखको लगभग लगभग पालिकाहरूलाई निहाल्न सक्छौँ। महाभोग गाउँपालिका, नौमुले गाउँपालिका, भगवतीमाई, चामुण्डा, दुल्लु, भैरवी, यी सबै पालिकाहरू चाहिँ यहाँबाट हेर्न सकिन्छ। 8-20 नगरपालिका बाहेक अन्य पालिकालाई चाहिँ यहाँबाट हामीले हेर्न सक्छौँ। सँगै यो ठाउँ आफैमा अलौकिक छ दैलेख जिल्ला चाहिँ। दैलेख जिल्लाको पनि अझ बेलासपुर राजासँग जोडिएको यो बेलासपुर मन्दिर अघि पनि भनिसक्नुभयो, कर्णशाहीको देहान्त पश्चात चाहिँ यहाँ पनि पूजाआजालाई निरन्तरता दिइ नै रहेछ। बहादुर शाहको पालामा चाहिँ अपदस्थ भएको कुरा अघि पुजारीले पनि भन्नुभयो होइन। यसको बारेमा एकिन ठ्याक्कै मिति समयको बारेमा मलाई जानकारी छैन। यद्यपि जुन यहाँको बारेमा मैले बुझिरहेको छु अहिलेसम्म हामी सानैदेखि खेलिरह्यौँ, हुर्किरह्यौँ, यहीँ आउने जाने गऱ्यौँ। पूजाआजाको हिसाबले चाहिँ बेलासपुर मन्दिरलाई विशेष मानिन्छ।
ए हजुर, जस यहाँको चाहिँ सबैभन्दा मुख्य धार्मिक स्थलहरूमध्येको एक यो पनि हो।
दैलेख आइसकेपछि बेलासपुर मन्दिर परिसरमा प्रवेश नगरेर वा बेलासपुर मन्दिरमा ढोकभेट नगरेर जाने कमै मात्र यहाँको आन्तरिक पर्यटक या बाह्य पर्यटक हुनुहुन्छ।
ए भनेपछि एकदमै ऐतिहासिक तथा धार्मिक रूपले पनि उत्तिकै महत्त्व बोकेको स्थान आज हामीले भिजिट गर्दैछौँ, दर्शन गर्दैछौँ। र हामी चाहिँ अब पुग्नै आँटेको लगभग अवस्था छैन दाइ।
लगभग हामी पुगि नै सक्यौँ भनौँ न।
र यहाँ पुगेपछि यहाँको विभिन्न दृश्यहरू पनि समेट्ने कोसिस रहनेछ। आजको भिडियो फेरि पनि भन्छु, कुनै पनि किसिमको काटकुट हुँदैन, डाइरेक्ट हाल्ने हो जस्तो हुन्छ। प्रतिक्रिया दिनु होला, कति हामीले चाहिँ सम्पादन एडिट गर्ने। आज चाहिँ जस्तोको तस्तै हामीले दाइसँग बोलेको र यात्रा गरेका भिडियो चाहिँ प्रस्तुत गर्दछौँ है त। र यता बाटोको अवस्था फेरि पनि हेरौँ, यस्तो छ।
यो सँगै बरु भाइलाई चाहिँ कस्तो लागिरहेछ दैलेख आउँदाखेरि? दैलेखको पनि नारायण नगरपालिकामा बिहानबाट दुई तिनवटा ठाउँहरू घुमिसक्यो होइन, अहिले बेलासपुर छ, कस्तो महसुस भइरहेछ कुराहरू न बरु।
दाइ दैलेख आफैमा पनि एकदमै प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक सबै हिसाबले महत्त्वपूर्ण स्थान हो। र घुमिरहँदाखेरि अत्यन्त रमाइलो महसुस भइरहेको छ। र यहाँ आउँदाखेरि चाहिँ धेरै कुरा मैले सिक्ने अवसर पाएँ। र भिडियो हेर्नुहुने सबैलाई पनि म त्यही जानकारी दिन चाहन्छु, सबैजना कृपया आएर चाहिँ यहाँको विभिन्न ठाउँहरू घुम्नुहोला भन्न चाहन्छु। र अब चाहिँ हामी पुग्नै आँटेका छौँ भन्दा नि पुगि नै सक्यौँ है लगभग लगभग।
ल
यहाँ एउटा गेट छ, इन्ट्री गेट, यहाँदेखि हामी भित्र दाइसँग प्रवेश गर्दैछौँ।
जाउँ,
लाग्नुहोस् तपाईँ, म पछाडिबाट रेकर्डिङ हजुर म बोल्दै बोल्दै यहाँ माथि रहेछ मन्दिर।
भिडियो गराउँदै आउँछु होइन।
अब हामी पुग्नै आँटेका छौँ, हेरौँ कस्तो छ नजिक गएर। र यहाँ पनि एउटा भवन देखियो, यो के को हो ठ्याक्कै थाहा भएन। दाइ के को रहेछ हजुरलाई थाहा छ?
यहाँ चाहिँ पुजारीको बस्नको लागि र अन्य आउनुभएको मान्छेहरू बस्नको लागि प्रतीक्षालय जस्तो हो जस्तो लाग्छ मलाई।
प्रतीक्षालय,
यसको छुट्टै एउटा कुनै चाहिँ छैन।
निवास जस्तो एउटा।
पुजारीको लागि भन्दा विशेष त्यो बनाइएको एउटा कोठा चाहिँ बाहिर चाहिँ अब प्रतीक्षार्थी चाहिँ बस्न पायो प्रतीक्षालयको रूपमा छ।
हजुर। ए ए ए अब हामी पुग्नै आँटेका छौँ।
अस्ति भर्खर मात्र यहाँ धाराको निर्माण भएको छ, यसको चाहिँ सञ्चालनमा आउन बाँकी छ।
ए कस्तो राम्रो यहाँ धारा,
भक्तजनहरूको लागि भनेर पानीको सुविधाको लागि बाहिरबाट तलबाट पानी बोकेर ल्याउन समस्या हुन्छ भन्ने हिसाबले चाहिँ यहाँ पानीको पनि यस्तै बन्दोबस्त गरेर प्रयत्न भइ नै रहेछ। यसको सञ्चालनमा आउन चाहिँ बाँकी छ।
यहाँ भइरहेको अवस्थादेखि हामीले सञ्चालनमा चाँडै नै छिटै नै हुने कुरा पनि रहेछ होइन दाइ?
सँगै हामी बेलासपुर मन्दिरमा पुगि नै सक्यौँ। हाम्रो अगाडि चाहिँ बेलासपुर मन्दिर छ।
अब पुगि नै सक्यौँ, पुगि नै सक्यौँ।
यहाँ थुप्रै भक्तजनहरू फोटो।
र यता हेर्नुहोस् धेरैजनाको सङ्ख्यामा हुनुहुन्छ यहाँ भक्तजन, तीर्थालुहरू, क्यामेराम्यान साथीभाइहरू सबैजना हुनुहुन्छ। अब हामीले चाहिँ यहाँ केही समय पूजा गर्नेछौँ, दर्शन गर्नेछौँ र यहाँको भिडियोहरू पनि प्रस्तुत गर्नेछौँ। दाइ यता हुनुहुन्छ र यहाँ हेर्नुहोस् है यस्तो देखिन्छ।
यो चाहिँ बेलासपुर मन्दिर हो। यो सँगै यतापट्टि चाहिँ बेलासपुर पार्क पनि छ नजिकै जोडिएको।
ए हजुर, पार्क पनि रहेछ।
यो सञ्चालनमा चाहिँ आइसकेको छैन, विगतमा केही मात्रामा चाहिँ सञ्चालनमा थियो भने अहिले चाहिँ विविध कारणले गर्दाखेरि चाहिँ यो छैन। यो चाहिँ पार्कको रूपमा यसलाई लिने भनेर परिकल्पना भएको छ। यो सँगै केही कुराहरू चाहिँ हुन बाँकी छ, केही कुरा भएको थियो।
छाडा चौपायाको कारणले गर्दाखेरि चाहिँ अघिल्लोचोटि गरेको कामहरू चाहिँ त्यो रुख वृक्षहरूलाई, बिरुवाहरूलाई चाहिँ गाईबस्तुले खाइसकेको अवस्था थियो भने अहिले घेरबार पूर्ण रूपमा भइसकेको अवस्था छ। अब यहाँको समितिले यसलाई चाहिँ सञ्चालनमा ल्याउनुहुन्छ होला र यो पार्कको रूपमा चाहिँ यसलाई पनि लिने भनेर उ गर्ने गरिरहेको छ। अधिकांश मान्छेहरूले अहिले पछिल्लो समय चाहिँ जन्मदिन मनाउन, साथीभाइहरू चाहिँ गेट टुगेदर गर्नको लागि होइन, भेट्नको लागि र केही समय चाहिँ पर्यावरणसँग बसौँ त, एउटा शान्त ठाउँमा बसौँ भन्नको लागि पनि यहाँ आउने गर्नुहुन्छ। यहाँ यसरी बनाइएको छ। यसको संरचनाको परिकल्पना चाहिँ अलिकति फरक बृहत नै छ जस्तो लाग्छ मलाई। तर हेरौँ अबको केही वर्षमा बजेटहरू भयो, उपयुक्त बजेटहरू चाहिँ प्राप्त भयो भने चाहिँ प्राप्त भइसकेपछि चाहिँ यो होला। र अहिले हामी चाहिँ यहीँ छौँ। यो चाहिँ बिलासपुर मन्दिर हो, यसकै लागि हामी आएका छौँ।
यहाँको बारेमा थोरै भनिदिनुहोस् न।
बिलासपुर मन्दिरको बारेमा चाहिँ मलाई पनि एक्ज्याक्टली सबै कुरा थाहा छैन, तर बिलासपुर मन्दिर चाहिँ बिलासपुर राजासँग जोडिएको छ। यो चाहिँ 2200-2400 राज्यसँग जोडिएको कुरा हो। मैले थाहा पाए अनुसार, मैले सुनेको अनुसार त्यो कुरा तथ्य होइन, होइन, तर मैले सुनेको कुरा चाहिँ बिलासपुर राजाले चाहिँ आफ्नो रानीलाई ल्याएर आउने क्रममा चाहिँ रानीसँगै उहाँलाई चाहिँ दाइजोमा चाहिँ बिलासपुरको जुन बटुक भैरवको टाँगो दिएर पठाएको अवस्था थियो अरे।
हजुर
त्यो टाँगो नै ल्याएर यहाँ राख्दाखेरि चाहिँ उहाँको जुन साम्राज्य यहाँ थियो त्यति बेलाको, र त्यसपछि चाहिँ यहाँ पूजाआजा गर्न सुरु गर्नुभयो। बिलासपुर राजाको देहान्त हुनुभन्दा पहिला चाहिँ बिलासपुर राजाको सन्तानले मात्र पूजा गर्ने उहाँहरूको त्यो पारिवारिक थियो भने तत्पश्चात चाहिँ यो चाहिँ खुल्ला भयो, सबैको लागि भयो। लगभग 250-300 वर्ष अगाडिको कुरा हुनसक्छ होइन। मलाई पनि ठ्याक्कै त्यो थाहा भएन, तर मैले जति थाहा पाएको छु यो बिलासपुर मन्दिरको एउटा आफ्नै ऊ छ, स्वभाव छ होइन। यो बिलासपुर मन्दिरलाई चाहिँ हेर्ने, बिलासपुर मन्दिरलाई पुज्ने, मान्ने सबैभन्दा मान्ने ठुलो कुरो हो। त्यो भएर हरेक दैलेखी जनताहरूले जति हुनुहुन्छ उहाँहरूले चाहिँ बिलासपुरलाई मान्नुहुन्छ, बिलासपुरलाई पुज्नुहुन्छ।
हजुर,
विविध समयमा यहाँ एकदम त्यो बिलासपुर मन्दिरमा पूजा गर्न आउनेको सङ्ख्या बढ्छ होइन। कहिलेकाहीँ चाहिँ अहिले पछिल्लो समय चाहिँ बिलासपुर मन्दिरको कारणले गर्दा दुई चारजना युवाहरूले रोजगारी पनि पाउनु भएको छ। कम्तीमा पनि उहाँहरूले फोटो लिएर भए पनि आफ्नै देशमा बस्नु भएको छ होइन। केही व्यक्तिहरू आउनुहुन्छ दिनमा 50-60 जना, 100-150 जनाको आउने जाने भइ नै रहेको हुन्छ। उहाँहरूको फोटोहरू लिएर चाहिँ उहाँहरूले बस्नु भएको छ, आफ्नो पेसा व्यवसाय पनि सञ्चालन गर्नुभएको छ। यसको सही तरिकाले सदुपयोग गर्न चाहिँ यसलाई चाहिँ अझ प्रचार प्रसार गर्न सकेर यसको कुरा चाहिँ उजागर गर्न सक्यो भने चाहिँ अवश्य पनि हामीले बिलासपुर मन्दिरको जुन आफ्नो अलौकिक कथा छ, यसको आफ्नो ऊ छ, त्यो चाहिँ देखाउन सक्छौँ जस्तो लाग्छ।
हस्, धन्यवाद दाइ।
Thank you.